नेपाल जलस्रोतको हिसाबले ब्राजिलपछि दोस्रो धनी मुलुक रहेको कुरा प्राय सुन्न पाइन्छ। करिब 6000 भन्दा धेरै ठुला तथा साना नदी नाला, औसत वर्षात हाम्रो 1530 मिलिमिटर रहेको र वार्षिक झन्डै 225 वर्ग घनमिटर सतही पानी उपलब्ध हुने जलस्रोतको मामलामा हामी विश्वकै दोस्रो धनी राष्ट्र हो। अघि यहाँ 83,000 मेगावाटको अघि प्रस्तुति भयो। यसमा म एउटा मात्र कुरा के भन्न चाहन्छु भने अहिलेको जुन नयाँ प्रविधि विकास भएको छ नि, त्यसमा पहिलाको भाइबिलिटी 43,000 मेगावाट थियो, तर अहिलेको हिसाबले हामी 1 लाखभन्दा पनि बढी जान सक्छौँ भन्ने र अहिले नयाँ कन्सेप्ट आएको छ। यसमा पनि हामीले अध्ययन गर्नु जरुरी छ। अब प्रतिष्ठानको अध्यक्षलाई आज म एउटा कुरा स्मरण गर्न भन्न चाहन्छु कि उहाँले समृद्ध नेपाल सुखी नेपाली अभियानको एउटा प्रभावकारी कार्यान्वयन गर्न 2075देखि 85सम्मको अवधिलाई ऊर्जा तथा जलस्रोत दशक घोषणा गर्नुभएको आज यहाँ स्मरण गर्नु अति जरुरी छ। तर के छ भने अब उहाँले कार्यकालबाट छोडेपछि फेरि त्यो पूर्ण रूपले लागू हुन लक्ष्य पुरा हुन सकेन। तपाईँको 2075मा प्रति व्यक्ति बिजुली खपत क्षमता 125 युनिट मात्र थियो। पछिल्लो 7 वर्षमा प्रति युनिट विद्युत उपयोग क्षमता 465 युनिट पुगेको छ, जबकि लक्ष्य 85सम्म 1500 युनिट पुर्याउने राखिएको थियो। हाम्रो छिमेकी देश भारतमा अहिले 2022मा 1100 युनिट प्रति व्यक्ति कन्जप्सन रहेको छ। ऊर्जा उत्पादनसँगको साथमा हामीले उसको खपत पनि नेपालमै गराउनु पर्दछ, जसले गर्दाखेरि यो हाम्रो सेल्फ रिलायन्ट यो हाइड्रो पावर जेनेरेसन होस् भन्न चाहन्छु म यहाँ। र एउटा महत्त्वपूर्ण कुरा आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहालज्यूले को कार्यकालमा भारतसँग भएको 10 वर्षभित्र 10,000 मेगावाट बिजुली भारत निर्यात गर्ने दीर्घकालीन ऐतिहासिक सम्झौताले आज पनि निजी क्षेत्रलाई ऊर्जा विकासमा सहभागिता जनाउनको लागि ठुलो उत्साह थपेको छ। ऊर्जा क्षेत्रको प्रवर्धनमा अब नीतिगत स्थिरताको अभावले लगानीकर्तालाई धेरै चुनौतीहरूको सामना गर्नु परेको छ। आयोजना निर्माण र ट्रान्समिसन लाइन निर्माणमा अन्तर मन्त्रालय समन्वयको अभाव, स्थानीयको अवरोध, मुआब्जा प्राप्ति, वनको समस्या आज पनि विद्यमान रहेका छन्। संरक्षित वन क्षेत्रमा विद्युत विकास निर्माण विभाग अनुमति लिएर डेभलपरहरूले यत्रो लगानी गरेको अवस्थामा पछिल्लो समय अदालतको फैसलाको आधारमा सम्बन्धित निकायबाट वन क्षेत्रमा भएको अवरोधले प्रसारणलाई आयोजना निर्माणमा नै अन्यलता उत्पन्न भएको छ। ऊर्जा विधेयकमा पनि उल्लेखित केही प्रावधानका कारण जलविद्युत आयोजना प्रवर्धकहरू निरुत्साहित हुनुपर्ने देखिएको छ। चालु आर्थिक वर्षको बजेटमा जुन टेक एन्ड पे जस्तो व्यवस्थाले सरकारी आशयले मात्र लगानीकर्ता झस्किनु परेको जस्तो अनुभूति हुन थालेको छ र यसको व्यापक विरोध भएको थियो। ऊर्जा विधेयकलाई पूर्ण लगानी मैत्री बनाउन अति आवश्यक छ र यो क्षेत्रको प्रवर्धनको लागि यसमा विशेष ध्यान दिनुपर्दछ भन्ने कुरो म यहाँ अनुरोध गर्न चाहन्छु। धितोपत्र बोर्डले पनि अहिले हेर्नुहोस् झन्डै 50 जलविद्युत कम्पनीको प्राथमिक सेयर निष्कासन रोकेर राखेको छ। निर्माणाधीन आयोजनामा आइपिओ जारी हुन नसके पछि आयोजना निर्माणमा वित्तीय अवरोध सृजना हुन जान्छ। निजी क्षेत्रको केही कमी कमजोरी छ भने नियमन सुदृढ गरिनु पर्दछ भन्ने हाम्रो भनाइ हो। फेरि अहिले नयाँ यो डबल हाइजिन सम्बन्धी व्यवस्था अत्यन्त अव्यावहारिक, लगानी प्रतिकूल र सेयर बजारमा अनिश्चितता पैदा गराउने खालको आएको छ। ऊर्जा क्षेत्रको द्रुत गतिले प्रवर्धनको लागि विद्युत व्यापार पावर ट्रेडलाई निजी क्षेत्रलाई पूर्ण रूपले खुल्ला गरिनुपर्दछ भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। अब मुलुकमा विद्युतीय सवारीको आकर्षण बढिरहेको छ। विद्युतीय सवारी साधन लगायत घरायसी प्रयोजनको लागि विद्युतको खपत बढाउने खालको नीति अङ्गीकार गरिनुपर्दछ। अब म एउटा के भन्न चाहन्छु भने नेपालमा जलविद्युत उत्पादनलाई हाइड्रो पावरमा मात्र होइन बहुआयामिक दृष्टिकोणले पनि हेरिनुपर्दछ। विश्वमा अत्यधिक माग रहेको ट्राउट प्रजातिका माछाहरूको उत्पादन नेपालमा यो हाइड्रो पावरको कारण प्रबल सम्भावना रहेको छ। यसको लागि आवश्यकता पर्ने हाइड्रो प्रोजेक्ट्समा हुने कोल्ड रनिङ वाटर र फ्रेस वाटर नै हो। केही समय अगाडि नर्वेबाट केही विज्ञहरू आएर अध्ययन पनि गरेर गएका छन्। उहाँहरूले डिटेल रिपोर्ट तयार गर्दै हुनुहुन्छ र यसको निर्यातको ठुलो सम्भावना रहेको हामीले यसमा पनि आवश्यक अध्ययन गरिनुपर्दछ। वर्षायाममा धेरै उत्पादन हुने बिजुली प्रयोग खेर जान नदिई यसलाई क्रिप्टो माइनिङ मार्फत हामीले प्रयोग गर्नुपर्छ।
डिजिटल धनका रूपमा क्रिप्टो माइनिङ भनेको डिजिटल धनका रूपमा यसलाई विकास गर्न सकिन्छ। क्रिप्टो माइनिङले नेपाललाई अतिरिक्त नदीको ऊर्जालाई डिजिटल सम्पत्तिमा रूपान्तरण गर्ने मौका दिन्छ। यसका लागि पनि म यो प्रतिष्ठानलाई प्रभावकारी अध्ययनको लागि अनुरोध गर्न चाहन्छु। जलविद्युतको अपार सम्भावना रहेको नेपालको अतिरिक्त बिजुली प्रयोग गरेर यो ग्रिन हाइड्रोजन उत्पादन गर्न सकिन्छ। ग्रिन हाइड्रोजन उत्पादन गरेर अतिरिक्त बिजुली भण्डारण गर्न सकिने र यसबाट एकातर्फ हिउँदयामको कमी पुरा गर्न सकिन्छ भने हाइड्रोजन निर्यातबाट ठुलो विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। डिजेल, कोइला तथा एलपी ग्यासको आयात प्रतिस्थापन गर्न सकिन्छ। यद्यपि यसको लागि पूर्वाधार विकास र प्रविधि भनेको अहिले पनि मुख्य चुनौती रहेको छ। जलविद्युतको विकास नै मुलुकको समृद्धिको प्रमुख आधार हो भन्ने कुरालाई आत्मसात गर्दै द्रुत गतिले यो क्षेत्रको विकासका लागि आवश्यक नीतिहरूको तर्जुमा गर्नु नै अहिलेको प्रमुख आवश्यकता हो। नेपालको पानी पानी मात्रै होइन, यो वास्तवमा सुनको खानी नै हो। अब नवीकरणीय ऊर्जामा हामीले सौर्य ऊर्जालाई पनि डेभलप गर्न सक्छौँ, विन्ड एनर्जीलाई पनि डेभलप गर्न सक्छौँ र बायोग्यासलाई पनि हामीले डेभलप गर्न सक्छौँ, जसले गर्दाखेरि यो ऊर्जा क्षेत्र एउटाले मात्र हाम्रो देशको आर्थिक समृद्धि निश्चित छ भन्ने कुरा यहाँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।